नमस्ते साथीहरू, आज पनि हजुरहरूलाई मोटी दिदीको च्यानलमा स्वागत छ है साथीहरू। आज चाहिँ म यो दिउँसोको एकैचोटि दिउँसोको भिडियो राख्दैछु। मेरो मम्मीले मिठो यहाँनिर हेर्नु न, पहिला हामी उता तराईतिर यस्तै खान्थ्यौँ क्या खाजा, यो के अरे मटर र अनि मुरै, कति मिठो लाग्छ क्या। कहिलेकाहीँ यसरी बनाउनुहुन्छ कति मिठो लाग्ने क्या। अनि कहिले चाहिँ चना बनाउनुहुन्छ, हाम्रो मम्मीले बनाएको चना यति मिठो हुँदैन फेरि है। पहिला हाम्रो स्कुलभित्र क्यान्टिन थियो नि त, हामी पनि अलिक सानसानै हुँदाखेरि, अनि त्यति बेला यति मिठो हुने हाम्रो मम्मीले बनाएको यस्तो खाजाहरू क्या। अनि यसमा एउटा टक्क एक दुईवटा आलु चप लाएर खाँदाखेरि त मै यति मिठो हुन्थ्यो कि साथीहरू। आलु चप नभए पनि आज अब यतिको भए पनि खाँदैछौँ है साथीहरू। मेरो मम्मी पनि यहाँ छेउमा हुनुहुन्छ, खाँदै हुनुहुन्छ, देखिन चाहनुहुन्न क्यामेरामा खाएको बेलामा चाहिँ। कस्तो बनाउनु भयो चाहिँ, मैले अघि अलिकति एक चम्ची चाख्दा त एकदमै मिठो लाग्यो है। आफ्नो चाहिँ क्या किराले खाएर यो पछाडिको दाँतले खासै नभएर चबाउन गाह्रो हुन्छ क्या, र पनि चबाउँछु अलिअलि भएको दाँतले। सानोदेखि किराले खाँदै जाँदै है, जाँदै मतलब दाँतै जाने क्या टुक्रेर। यो गर्मी महिनामा चाहिँ तराईतिरको एकदम प्रचलित खाजा हो क्या साथीहरू। गर्मी महिनामा अथवा भन्दा नि यस्तो चाहिँ एकदमै हल्का फुल्का अनि मिठो हुने क्या। अनि
नेपालीको एक शब्द
यस्तै उसमा नुडल्स, उसिनेको नुडल्स हालेर थुक्पा भन्छ नि, त्यस्तो पनि खाइन्थ्यो, कति मिठो लाग्थ्यो क्या साथीहरू। यस्तो चाहिँ प्रायः हामीले किनेरै खान्थ्यौँ। अनि मम्मीले पनि बनाउनुहुन्थ्यो होइन, मम्मीको त क्यान्टिन थियो, क्यान्टिनमा बनाउनुहुन्थ्यो। अनि कति मन पराउनुहुन्थ्यो क्या, त्यो स्कुलको क्यान्टिन हो, सर म्यामहरूले पनि धेरै मिठो मानेर खानुहुन्थ्यो, बच्चाहरूले पनि। मलाई पनि धेरै मिठो लाग्थ्यो क्या साथीहरू। यो चाहिँ सेतो मटर हो, हरियो मटरको पनि मिठै हुन्थ्यो त्यति बेला। यहाँ त हरियो मटर मैले खासै राम्रो देखिनँ क्या उतातिर जस्तै, त्यही भएर हामी यहाँ सेतै मटरको बनाउँछौँ क्या यस्तो।
चिया पकाउँछु नि खानु, चिया पछि खाने हो। यो खाऊ त अलिकति चिया खाऊ।
नखाने पिरो छ,
नखाऊ, भात खाऊ, चिया बिस्कुट खान्छ।
मलाई त पिरो मन पर्दैन।
आउनु है साथीहरू, को कोलाई खानु मन छ यस्तो खाना आउनु है।
चिया खाने, चिया खाने
हो ल
अब चिया पनि खानु पर्यो भन्ने सोचाइ आयो।
मम्मी, म चिया खाने,
मेरो छोरो पनि चिया खाने चिया खाने भन्दैछ। के खाने अरे तिमी?
चिया खाने
मैले खाए जस्तो खाजा नखाने?
नखाने, त्यहाँ खाने।
ल पकाउँदैछु देखाउ।
तर उहाँ त नि यस्तो यो मात्रै होइन, यसमा कि आलु चप कि प्याजी लाएर खाने क्या, झन् मिठो हुने त्यसरी खाँदा।
हेर नहेर
मोटी दिदीले खाएको चाहिँ एकदमै एकदम स्वादिलो पाराले खानुहुन्छ भनेर मेरो तारिफ धेरै आउँछ क्या होइन। अनि नभन्दै क्या म यसो क्यामेराको स्क्रिनमा हेर्दै खाँदाखेरि मैले पनि यसो बुझेँ क्या, हो रहेछ। त्यस्तो मलाई फुर्काउनको लागि मात्रै भन्नुभएको होइन रहेछ क्या। मेरो मम्मीले अघि यहाँ फेरि थपिदिइसक्नु भयो हेर्नु नि तरकारी, धनियाँ मजाले लगाइदिनु भएछ, यति मिठो भएको छ कि
खिर्सानी डाँडो दिएको एक मुठी सबैलाई।
धनियाँ धेरै लाउनु भएछ। मलाई यस्तै मनपर्छ क्या धनियाँ धेरै भएको। मोटी दिदीको चबाइ देखेर नतर्सिनु है, यो दाँत नभएर चाहिँ बङ्गारा छैन, किराले खाएर अलिअलि, त्यही भएर चाहिँ यो चबाइ डेन्जर भएको क्या।
माथि दादालाई चिया खान्छ अरे भनेर सोधेको थिएँ।
बाबा चिया खाने।
शिवन चिया खाने होइन?
हस् त साथीहरू, हजुरहरू पनि खाजा खानुहोस् है।
चिया बनाएको।
मैले चाहिँ खाएँ ल। Bye
खाएर भन्नु